आज 11 डिसेम्बर पावन सद्गुरु ओशोको जन्मदिवस। एक विराट अस्तित्व, एक विराट व्यक्तित्व यस जगतमा पदार्पण भएको पावन पल हो। यस पावन पलमा म पावन सद्गुरु ओशोप्रति नमन अर्पण गर्न चाहन्छु, श्रद्धा अर्पण गर्न चाहन्छु, सजदा अर्पण गर्न चाहन्छु। र ओशोले प्रदान गर्नुभएको यस सदीको, अझ भनौँ आउनेवाला अनन्त सदीहरूसम्मका लागि जुन देशनाहरू सद्गुरु ओशोले मानवताको लागि प्रदान गर्नुभएको छ, ती देशनाहरू कसरी मानव जीवनमा अगाडि बढिरहेका छन्, प्रचलित भइरहेका छन्। यति बेला मलाई एउटा प्रश्न उठाउन मन लागिरहेको छ कि विगतका असंख्य बुद्ध पुरुषहरू, सिद्ध पुरुषहरू, अवतारहरूले जुन देशना मानव र मानवताको लागि प्रदान गर्नुभयो नि, ती देशनाहरू केवल विधिविधान र कर्मकाण्डमा तब्दिल भएको परिप्रेक्ष्य जो म मेरो दृष्टि र सामाजिकतालाई निहाल्दा पाउँछु। आज ओशो देहातीत हुनुभएको करिब करिब 40 वर्ष पुग्नै लाग्दा ओशोका देशनाहरू पनि केवल विधिविधान, कर्मकाण्ड, पन्थको रूपमा रूपान्तरित भइरहेको म देख्दछु। यसबाट व्यक्तिहरूले जुन रूपान्तरण स्वयंमा गर्नुपर्ने हो नि, त्यो रूपान्तरण के व्यक्तिले स्वयंमा निर्मित गरिरहेको छ त? यो एउटा ज्वलन्त प्रश्न हो। किनकि सद्गुरु ओशोले समग्र मानवहरूलाई त्यो दृष्टि दिनुभएको छ कि तिमी केवल विधिविधानको गुलाम नबन, तिमी केवल कुनै पनि प्रकाशमय अस्तित्वलाई उपयोग गरेर अगाडि बढ, तिम्रो जीवनमा रूपान्तरण ल्याऊ, वर्तमानमा सजगताको साथ नवीन दृष्टिहरूलाई आत्मसात गर्ने साहस निर्मित गर्दै यदि कोही व्यक्ति अगाडि बढ्दछ भने त्यसले ओशो देशनालाई आत्मसात गरिरहेको छ, यो म भन्दछु। चाहे उसले ओशोलाई जानोस्, चाहे उसले ओशोलाई सुनोस्, चाहे उसले ओशोलाई चिनेको होस् या नहोस्, व्यक्ति जबसम्म कुनै पनि बुद्ध पुरुषको देशनालाई केवल विधिविधानको रूपमा, कर्मकाण्डको रूपमा र स्वयंका अहंकारहरूलाई पोषण गर्ने साधन या माध्यम बनाएर अघि बढ्छ भने त्यो व्यक्तिले स्वयंलाई रूपान्तरण गर्न सक्दैन। तथापि जगतमा गुरु हुनुको भ्रान्ति निर्मित गर्न सक्छ। हो, म यति बेला कसैलाई उपदेश दिइरहेको छैन, न त म कसैलाई आदेश गरिरहेको छु। म त ओशोको सत्सङ्गबाट, ओशोका प्रवचनहरूको श्रवणबाट, ओशोका पुस्तकहरूको अध्ययनबाट यति भन्न सक्छु कि ओशोलाई त केवल हामी जीवन्त राखौँ, स्वयंलाई रूपान्तरण गरेर जीवन्त राखौँ, न कि ओशोलाई पूजनको माध्यम बनाऊँ, ओशोलाई केवल आसन अभ्यासको माध्यम बनाऊँ। ओशोले ध्यानको कुरा गर्नुभएको छ, त्यसको तात्पर्य के हो? ध्यानको मतलब केवल कुनै आश्रममा गएर या स्वयंमा पनि केवल आँखा चिम्लिएर बस्नु, केवल आसन अभ्यासलाई निरन्तरता दिनु ध्यान होइन। ध्यान भनेको मेरो दृष्टिकोणमा, मेरो बुझाइमा प्रतिपलको सजगता हो। प्रत्येक कर्म गर्दा हामी कति सजग भएर गर्छौँ, हामी कति त्यो चिजबाट उन्मुक्त भएर त्यो कर्म गर्छौँ या त्यसप्रतिको हाम्रो भन्ने गहिराई कति हामी निर्मित गर्छौँ र त्यो गहिराईबाट जुन अनुभव हामीले हासिल गर्छौँ त्यसले हामीलाई बन्धन दिन्छ कि मुक्ति दिन्छ? यी प्रश्नहरू हामीले स्वयंलाई गर्नुपर्छ। यदि हामी केवल ओशोले उत्पादित गर्नुभएका, नवनिर्मित गर्नुभएका, पुनर्व्याख्या गर्नुभएका ध्यान विधिहरूलाई केवल र केवल विधिको रूपमा र केवल स्वयंका अहंकारहरूलाई पोषित गर्नको निमित्त उपयोग गर्छौँ भने यो ओशोको असफलता हो। हामी ओशोको पूजन गर्छौँ भने हामी ओशोको हत्या गर्छौँ। म त के भन्छु भने नि, कुनै पनि बुद्ध पुरुषको देशनालाई यदि हामी पूजनको सामग्री बनाउँछौँ भने नि तत्क्षणबाट हामीले त्यो बुद्ध पुरुषको हत्या गर्न प्रारम्भ गर्छौँ। हो, यहाँ धर्मशास्त्रहरूमा, विधि विधानहरूमा सूर्यलाई पनि त पानी चढाउने, जल अर्पण गर्ने विधि विधानहरू छन् नि, तर ती कुराहरूबाट के प्राप्त हुन्छ? हो, शास्त्रमा वर्णन गरिएको हुन्छ ती कर्मकाण्ड गर्नाले यो फल तिमीलाई प्राप्त हुन्छ, तिम्रो जीवनमा रहेको यो बाधा समाप्त हुन्छ। तथापि तपाईँ सूर्यको उज्यालोमा सजग भएर यात्रा गर्नुहुन्छ भने नि तपाईँको जीवनमा मुसिबतहरू खडा हुने सम्भावना कम हुन्छ या जीवनमा मुसिबतहरू कम हुन्छन् यो भन्नु गलत हुन्छ। म के भन्दछु भने नि, यदि तपाईँ उज्यालोमा सजग भएर तपाईँको जीवन यात्रालाई अगाडि बढाउनुहुन्छ भने नि तपाईँको जीवनमा समस्याहरू, मुसिबतहरू, चुनौतीहरू आए भने पनि तिनीहरूलाई तपाईँ समझदारीपूर्वक, बुद्धिमत्तापूर्वक समाधान गर्ने एउटा क्षमता निर्मित गर्नुहुन्छ। हो, जीवन सजगताको खेल हो, न कि विधि विधान कर्मकाण्डको गुलामी या कुनै पनि विराट अस्तित्वको केवल शास्त्रीय पूजन। यी कुराहरूले मानव जीवनलाई यदि रूपान्तरण गर्थ्यो भने नि आज अनन्तकालदेखि जुन प्रचलनहरू र त्यसलाई आत्मसात गरेका अनुयायीहरूको जीवनमा जे जे तपाईँ देख्नुहुन्छ नि ती चिजहरू समाधान भइसकेका हुन्थे। तर के ती कर्मकाण्ड, ती विधि विधान र तिनीहरूकै गुलामी गर्नाले कुनै रूपान्तरण तपाईँ देख्नुहुन्छ? म चाहिँ देख्छु तिनीहरूको पुनरावृत्ति हुन्छ, तिनीहरूलाई बार बार अनुयायीहरू दोहोऱ्याउँछन्, तर स्वयं अनुयायीहरूको जीवनमा रूपान्तरण तपाईँ देख्नुहुन्छ? हिन्दू धर्मशास्त्रले दाबी गर्छ कि हामी यो पृथ्वीको आविष्कार हुनुभन्दा अगाडि अस्तित्वमा थियौँ, या भनौँ हाम्रो भगवान, हाम्रो पैगम्बर, हाम्रो दर्शन त्यति बेला निर्मित भयो जति बेला पृथ्वी निर्मित भएको थियो। तथापि त्यति पुरानो आफ्नो अस्तित्वको दाबी गर्ने परम्परा, प्रचलन, सम्प्रदाय र त्यसका अनुयायीहरूको जीवन हेर्नुहोस्, तिनीहरूले यस अस्तित्वमा स्वयंको लागि के रूपान्तरण गरे, त्यसै गरी यो जगतको लागि के then प्रदान गरे, प्रश्न उठ्छ। हो, कमजोरी कुनै पनि विराट चिजको आडमा कसैले निर्मित गर्छ भने नि त्यसलाई भत्काउनु पर्छ भन्ने दृष्टिकोण बुद्धले पनि दिनुभयो, ओशोले पनि दिनुभयो, नानकले पनि दिनुभयो, कबीरले पनि दिनुभयो। हो, म त ती चिजहरूलाई आत्मसात गर्छु, न कि ती पुराना या नयाँ बुद्ध पुरुष या अवतार या सिद्ध पुरुष या पैगम्बर कसैले पनि निर्मित गरेको देशनाको आडमा कसैले स्वयंका पन्थहरू, स्वयंका स्वार्थहरू स्वयंका कमजोरीहरूलाई अब्बल साबित गर्ने चेष्टा गर्छ भने नि, वा भनौँ ती चिजहरूको अनुयायी भए बापत स्वयंलाई र जगतलाई रूपान्तरण गर्न सक्दैन भने तिनीहरूलाई आत्मसात गरिरहनु आवश्यक छैन। तथापि म यसो भन्दै गर्दा ती प्राचीन समयका अवतार बुद्ध पुरुष, सिद्ध पुरुष, पैगम्बर यी व्यक्तिहरूलाई अथवा यी देशनाहरूलाई दोषी करार गरिरहेको छैन। म त तिनीहरूको अनुयायी भन्नेहरूले जुन रूपमा त्यसको अपव्याख्या, दुष्प्रचार र गलत रूपमा उपयोग गरे नि, त्यो चिजको विरोध गरिरहेको छु र भनिरहेको छु, गलत चिज, रोग, कमजोरीहरू कुनै पनि चिजमा छ भने त्यसलाई निरूपण गर्नुपर्छ, त्यसलाई निदान गर्नुपर्छ। तपाईको शरीर तब मात्र स्वस्थ हुन्छ, तब मात्र दिव्य हुन्छ तपाईभित्र आरोग्यता। यदि तपाईको शरीरमा रोगग्रस्त भएर रहनुहुन्छ भने त्यहाँ कुनै पनि कर्म तपाई बाधारहित रूपमा सम्पन्न गर्न सक्नुहुन्न, जो शरीरले गर्ने कर्म हो। यसर्थ तपाईले आत्मसात गरेको परम्परालाई पनि तपाई स्वयं नै रुग्ण बनाउनुहुन्छ भने त्यसले तपाईलाई रूपान्तरण गर्छ। यो त मलाई विश्वास लाग्दैन। तथापि यो मेरो अविश्वास नै तपाईहरूको या भनौँ त्यो विधिविधानको माध्यमबाट, त्यो कर्मकाण्डको माध्यमबाट, त्यो अन्धविश्वासको माध्यमबाट आजसम्मका जति पनि देशनाहरू समाजमा जगतमा निर्मित भए नि तिनीहरूलाई यसरी नष्ट गरियो नि, केवल ती विधिविधान बनेका छन्। जसरी एउटा राज्यमा अथवा भनौँ अनुशासनहीन, महत्वाकांक्षी र लालचले भरिएका शासकहरू भएको देशमा दिव्य कानुनलाई पनि उनीहरू स्वयंको सत्ता, शक्ति र शासनको अनुकूलमा अपव्याख्या गरेर दुरुपयोग गर्छन् नि, त्यसरी नै अनुयायीहरूले र तिनीहरूको ठेक्का लिने व्यक्तिहरूले तिनीहरूलाई यसरी अपव्याख्या, दुरुपयोग गरेर विकलाङ्ग बनाएका छन्। त्यसको दोष ती देशनाहरूले भोगिरहेका छन्। त्यसको कमजोरी, त्यसको पीडा ती देशनाहरूले भोगिरहेका छन्। जुन प्रत्येक बुद्ध पुरुषले निर्मित गरेका देशनाहरू यदि तपाईको जीवनलाई रूपान्तरण गर्नको निमित्त उपयोग गर्नुहुन्छ भने त्यसले तपाई रूपान्तरित हुनुहुन्छ। तर तपाई त्यसलाई तपाईको साम्प्रदायिक चित्त, तपाईको दम्भी वृत्तिको विकास गर्नको निमित्त उपयोग गर्नुहुन्छ भने त्यसबाट केवल र केवल समाजमा सङ्कीर्णता, हिंसा, वैमनस्यता, घृणा, विद्वेष जस्ता रोगहरू फैलिन्छन्। त्योभन्दा ज्यादा केही नवीन हुन्छ जस्तो मलाई लाग्दैन। हो, ओशोको जन्मदिवसको अवसरमा आज मैले केही मेरा अनुभवसिद्ध र मैले समाज निहाल्दा देखेका विचारहरू प्रस्तुत गरेँ। हो, जीवनलाई रूपान्तरण गर्नको निमित्त व्यक्ति विचारको गुलाम हुने होइन, तर स्वयंभित्रबाट मौलिक विचारहरू निर्मित गर्नुपर्छ, प्रकट गर्नुपर्छ र ती विचारहरू अनुरूप अगाडि बढ्नु प्रत्येक व्यक्ति, अझ भनौँ सजग व्यक्तिको जीवनको सहज कृत्य हो कि जस्तो मलाई लाग्छ। हो, अन्त्यमा फेरि पनि पावन सद्गुरु ओशोको यस जन्मदिवसको अवसरमा सद्गुरु ओशोप्रति सत सत नमन अर्पण गर्न चाहन्छु। आउँदा दिनहरूमा म निरन्तर मेरो जीवनलाई, मेरो कर्मलाई, मेरो विचारलाई रूपान्तरण मौलिक रूपमा गर्दै जानेछु। हो, अहोभाव सबैजनाप्रति प्रेम नमन भन्न चाहन्छु। प्रेम नमन।